दर्शक महानुभावहरू, देशको अवस्था एकदमै गम्भीर बन्दै गएको छ, जहाँ कोही भ्रष्टाचारी, कोही बलात्कारी, कोही अनेकौं केसहरूमा मुद्दा परिरहेको छ। अहिले नेपालको वास्तवमा भन्नुपर्दा नेपालको राजनीति नै निकै गन्डागोल अवस्थामा रहेको छ। आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्छ मनिता तामाङ हुनुहुन्छ, उहाँ स्पेसल ब्युटिसियन पनि हुनुहुन्छ। म उहाँसँग आज यसमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते सम्पूर्णलाई।
तपाईँ ठ्याक्कै ब्युटिसियन हुनुहुन्छ, त्यो अलावा के गर्नुहुन्छ र कुन कुन क्षेत्रमा कार्यरत हुनुहुन्छ?
म ब्युटिसियन मात्र नभएर अनि हाम्रो कास्ट एउटा तामाङको युवा घेदुङको उपाध्यक्ष छु र इन्टरनेसनल क्लब चाइल्ड सेक्टरमा काम गर्ने, जसको चाहिँ म प्रेसिडेन्ट, यसको अहिले अध्यक्ष छु। अनि यो चलचित्रकर्मी महासङ्घमा पनि आबद्ध छु। अनि अरू यस्तै सङ्घ संस्था जुन संस्थाले चाहिँ सोसियल फिल्डमा काम गर्छ।
जस्तो तपाईँ अहिले तामाङ घेदुङ सङ्घ लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुँदो रहेछ होइन?
हजुर,
कति वर्ष भयो यो सोसियल वर्कतिर चाहिँ तपाईँ छिर्नु भएको?
लगभग म आफू नै सानो हुँदादेखि नै 20-25 वर्ष भइसक्यो। म चाहिँ आजभन्दा 25 वर्ष अगाडि तपाईँलाई उपकार नेपाल भन्ने सङ्घ संस्थासँग आबद्ध भएर सडक बालबालिकाहरूसँग चाहिँ कार्यक्रमहरू गर्थेँ। हामी दसैँको बेलामा बच्चालाई लुगा फाटा, मासु भात अनि टिका जमरा, अनि त्यसपछि त्यो बच्चाहरू चाहिँ सडकमा हिँड्ने बच्चाहरू चाहिँ एकदमै।
तपाईँ एउटा ठिक छ, त्यो संस्था एकदम राम्रो। हिजो मात्रै एउटा प्रसङ्ग उठेको थियो चाहिँ नेपालमा नेपाल टेलिकमले पनि एनसेलले पनि हाम्रो समुदायमाथि चाहिँ अलिकति विभेद गर्छ भनेर चाहिँ जितेनजीले हिजो आवाज उठाउनु भएको थियो होइन? जस्तो दसैँको बेला चाहिँ 15 दिन अगाडिदेखि नै रिङटोन बज्न थाल्छ, तर चाहिँ यहाँ लिम्बूहरूको साकेला हुँदा चाहिँ जस्तो तामाङ गुरुङ समुदायको त्यहाँ चाहिँ विभिन्न चाडपर्वहरू छ नि त, त्यो के भन्छ लोसारहरू, त्यसमा चाहिँ राज्य सत्ताले अथवा टेलिकमले पनि हामीलाई विभेद गरेको हो भनेर चाहिँ उहाँले चाहिँ एउटा आवाज उठाउनु भएको थियो, फोन गर्नुभएको थियो।
हजुर, हजुर, लोसारहरू,
यस विषयमा चाहिँ तपाईँको बुझाइ र अथवा प्रतिक्रिया चाहिँ के छ?
हजुर। यस्तै विभेद भइरहेकोले गर्दाखेरि हामीले चाहिँ युवा घेदुङले हामीले 10 गते बुद्ध जयन्ती थियो भने 9 गते चाहिँ हामीले एउटा बुद्ध प्रचार प्रसार साथै सांस्कृतिक कार्यक्रमको ठुलो आयोजना गरेको थियौँ इटरी 20 तरहरामा।
होइन, आयोजना त गर्नुहुन्छ कि, जस्तो मैले सन्दर्भ टेलिकममा जोडेँ।
हजुर, होइन, मैले सन्दर्भ चाहिँ के ल्याउन खोजेको भने हो यस्तै कार्यक्रम गरेर चाहिँ हामीले युथलाई जगाउनु छ। जबसम्म युथ जाग्दैन तबसम्म एउटा मान्छे राज्यमा पुग्दैन। आज जे जति भइरहेको छ राज्यमा हाम्रो पहुँचको तामाङ जातिको या त हाम्रो यो के भन्छ सबै जनजातिको पहुँचको मान्छे राज्यमा ठुलो ठाउँमा नपुगेकै कारणले चाहिँ आज हामी चाहिँ हाम्रो साकेला होस् या चण्डी होस् या त कुनै पनि चाडपर्वमा हामीले चाहिँ रिङटोन लगाइदिनुहोस् न भनेर फोन गर्नुपर्छ। तर दसैँ तिहार आओस्, तिहारको गीत एक हप्ता अगाडिदेखि बज्छ, दसैँको गीत एक हप्ताबाट देखि नै बज्छ। र जुन हिजो अस्तिको भाइरल भइरहेको भिडियो देखेर अब त्यो विषयमा चाहिँ के लाग्छ भने त्यही हो, जबसम्म हाम्रो जातीय हाम्रो जनजातिको छोराछोरीमा एउटा चेतना आउँदैन तबसम्म चाहिँ हाम्रो राज्यमा सत्तामा चाहिँ हाम्रो जनजातिको छोराछोरी पुग्दैन, तबसम्म यसरी नै पेलिनुपर्छ। सो त्यो भएकोले गर्दाखेरि सम्पूर्ण युथ जनजातिका युथहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी पनि राजनीति पहुँचमा आउनुपर्छ भन्न चाहन्छु।
अब प्रसङ्ग म जोड्न चाहन्छु, जस्तो नेपालकै एकमात्रै पपुलर भनेर चिनिन्थ्यो जो बेला, निकै नै पुरानो मिडिया पनि हो, कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया धनुषा प्रहरीले पक्राउ गरेर अहिले अनुसन्धानको लागि लगिसकेको अवस्था छ होइन? त्योभन्दा अगाडि एउटा टिम थियो, सिधा कुरा टिमले चाहिँ करिब 400-500 जनाको फाइल खोलिसकेको थियो, ती भ्रष्टाचारीहरूको ती कालो करतुत खोलिसकेको थियो। त्यतिखेर चुइक्क नबोल्ने ऋषि धमला अहिले म रिपोर्टर्स क्लब नेपालको अध्यक्ष हुँ भन्दै बचाउनको निम्ति लागि परेका छन्। उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँ बुरुक बुरुक उफ्रिरहनु भएको छ अहिले विभिन्न सञ्जालहरूमा।
जनता जान्न चाहन्छ, भनिदिनुहोस्, खोलिदिनुहोस् भनेर बिहानै उहाँको चाहिँ बिहानदेखि नै न्युज सुनिन्छ। अब यो न्युजले चाहिँ कस्तो लाग्छ भने नि, अब यो देश चाहिँ एकजनाले अहिले हल्लाइराख्नु भएको छ क्या। कस्तो लाग्छ भने एकजना व्यक्तिले व्यक्तिको बोलीले या त एकजना व्यक्ति प्रवेश गरिसकेपछि यति ठुलो ठुलो तपाईँलाई यति ठुलो ठुलो यो जुन पार्टीहरू छ त्यो चाहिँ पुरै लकलक हल्लेको फिल गर्छु कि म चाहिँ। किन भन्नुहुन्छ भने एकजना जब आएपछि उथल पुथल हुने या त उहाँको एउटा भनाइलाई पनि हल्लिन्छ भन्ने त हल्लेकै हो नि त, उहाँको एउटा भनाइले हल्लिन्छ भने सबै हल्लिराख्नु भएको छ होइन।
तर कान्तिपुरले त त्यहाँ त रवि लामिछाने अहिलेका गृहमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ धेरै सहकारी ठगीमा चाहिँ उहाँले पैसा खाएको भनेर प्रमाणसहित पेश गरेका छन्। गगन थापाले पनि त्यही बोलिरहेका छन्। सत्य कुरा त रवि लामिछाने होस् चाहे राजा होस् महाराजा होस् ल्याउनु पर्ने हो नि जनतामा, होइन र?
मैले यही भन्न खोजेको होइन, जस्तै एकजना मैले नाम पो नलिएको त रवि लामिछाने भनेर भनिहाल्नुभयो। जब उहाँ यो राजनीति क्षेत्रमा पस्ने बित्तिकै ठुला दलका पार्टीका मान्छेहरू थरर कामेको देखेर र उहाँको एउटा अभिव्यक्ति या त एउटा कुराले सबै हल्लिएको देख्दा चाहिँ उहाँको कुराले नै हल्लिन्छ सबैजना है। अब म चाहिँ के भन्छु भने उहाँ एउटा काम गर्छु भनेर निष्पक्ष रूपले एउटा स्वतन्त्र रूपले आउनुभएको छ, उहाँलाई ठाउँ दिनुपर्छ। काम गर्छु भन्दाखेरि पनि काम गर्छु भनेर अगाडि आउँदाखेरि चाहिँ काम दिनुपर्छ।
ठाउँ त अहिले त गृह मन्त्रालयमा हुनुहुन्छ, उहाँ गृहमन्त्री हुनुहुन्छ होइन, कसरी ठाउँ पाउनु
हजुर, अब यस्तो ठाउँ पाउनु भएको छ उहाँले होइन, मैले उहाँको सपोर्टमा कुरा गरेको होइन, जस उहाँले ठाउँ पाउनु भएको छ तर ठाउँ पाएर मात्रै हुँदैन, काम गर्ने माहौल दिनुपर्छ। अनि जस्तै अब उहाँले प्रत्यक्ष भन्नुभएको छ, उहाँले हिजो अस्ति आफ्नो भनाइ राख्दाखेरि चाहिँ यदि मेरो गल्ती छ भने मलाई केस गरियोस् र म सँगसँगै अरूहरूको पनि फाइल खोलिनु पर्छ भनेर जुन राख्नु भएको छ। अनि उहाँले त एउटा च्यालेन्ज दिनुभएको छ भने त अरू पार्टीका मान्छेहरूले पनि यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। जुन अहिले हरेक दिन यो जब टिभी खोल्यो त्यही न्युज, अनलाइन हेऱ्यो त्यही न्युज, पत्र पत्रिका आयो त्यही न्युज, टिकटक आयो त्यही न्युज हेर्दा हेर्दा जुन अहिले जुन रिसेन्टली भएको जुन सिरोया कान्तिपुरका जसलाई पक्रिएपछि जुन उथल पुथल भएको छ, जुन फ्याक्सनमा भएको छ, एकजनाले भन्छ अरे पत्रकार जस्तो मान्छेलाई पक्रिनु हुँदैन थियो भन्छ भने अर्को पार्टी अर्को जुन पक्षले चाहिँ पक्रेर एकदम राम्रो गर्यो सामाजिक सञ्जालमा, त्यस्तै गाली बेजेती।
जस्तो तपाईँ एउटा सोसियल वर्करमा हुनुहुन्छ, एज अ आउट नलेजहरू धेरै नै छ होइन, त्यो विभिन्न सङ्घ संस्थाहरूमा हुनुहुन्छ। एउटा मिस नेपाल जस्तो एउटा पढे लेखा मान्छे, अब्बल मान्छे चाहिँ ती हाम्रो अध्यक्षलाई पक्रियो यस्तो उस्तो भनेर मुर्दाबाद भन्नु, आन्दोलन गर्नु कतिको सुइटेबल छ तपाईँको विचार? उहाँको नाम चाहिँ मैले लिन पाइनँ।
मलाई चाहिँ यो म हजुर हामी कसैको नाम लिँदैनौँ, मान्छेको आफ्नो आफ्नो व्यक्तित्व आफ्नो आफ्नो विचार हुन्छ, उहाँलाई त्यो विचारले छुयो उहाँले गर्नुभयो होइन। म चाहिँ के भन्छु भने जसले पनि गल्ती, चाहे तपाईँ किन नहोस् चाहे म नै किन नहोस्, यदि मैले राज्यलाई हार्म गर्ने, राज्यलाई असर गर्ने काम गरेको छु या त हजुरले नै राज्यलाई असर गर्ने काम गरेको छ, अब यहाँ पत्रकार भन्दैमा हजुरहरूले पनि त गलत समाचार या त पैसा लिएको भरमा लिनु हुँदैन। मैले कतिसम्म सुनेको छु भने कान्तिपुर टेलिभिजनको चाहिँ यहाँसम्म कि कुन कम्पनी अब अगाडि जान्छ, कुन कम्पनीले चाहिँ पैसा धेरै कमाउँछ या त को चाहिँ मिस नेपाल बनिन्छ, योसम्म पनि घोषणा अगाडि नै हुन्थ्यो अरे के भन्ने त्यस्तो सुन्थेँ। अब अरेको कुरा पनि मैले गरिरहेको छु, यो पनि गलत नै हो, तर धेरै नै
जस्तो कान्तिपुरलाई त अहिले बहिष्कार नै भइरहेछ सञ्जालहरूमा विभिन्न तौरबाट चाहिँ, अब चाहिँ म यो टिभी हेर्दिनँ, अब चाहिँ बन्द गरिदिनु पर्यो भनेर चाहिँ धेरै श्रोता दर्शक श्रोताहरूले ती कामहरू गरिरहेका छन्। तपाईँको विचारमा चाहिँ कान्तिपुर टिभीलाई कसरी चिन्नुहुन्छ? कान्तिपुरका सम्पूर्ण सम्पादकहरूदेखि लिएर ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कान्तिपुरको भूषण दाहालजी एकदमै राम्रो लाग्छ, उहाँको भोइसदेखि लिएर उहाँको काम पनि धेरै राम्रो लाग्छ। हामीले बच्चादेखि नै कान्तिपुर टेलिभिजन या त कान्तिपुर पत्रिका हेर्दै आउँदै थियौँ र पत्र पत्रिका पनि एकदम राम्रो लाग्थ्यो। अब उहाँहरूले गरेको काम राम्रो, तर बिचको कति कुराहरू हामीलाई थाहा हुँदैन थियो। जब यो मिडिया, यो जति पनि अनलाइन न्युजहरू आयो, जब हाम्रो कुरा यो 12 भाइ भनेर जब कुरा आयो, त्योभन्दा अगाडिदेखि नै मैले चाहिँ सुन्न चाहिँ सुनेको थिएँ कि कान्तिपुर टेलिभिजनको मान्छेहरू चाहिँ एउटा एक किसिमको यस्तो टिमवर्क छ, उहाँहरूले जे बनाऊ त्यही हुनैपर्छ, यदि भएन भने पनि नत्र भने हुँदैन।
कतिपयले
उहाँले ओके भनेपछि ओके, नाइ भनेपछि नाइ भन्ने टाइपको हुन्थ्यो अरे। जब मैले थाहा पाएदेखि चाहिँ मैले कान्तिपुर एफएम सुन्थेँ, कान्तिपुर टेलिभिजन हेर्थेँ। अहिले चाहिँ मैले कान्तिपुर टेलिभिजन र कान्तिपुर एफएमहरू चाहिँ खासै सुन्दिनँ। जब एउटा मान्छेले एउटा जुन व्यक्तित्व, एउटा जबकि पत्रकारिता भनेको राज्यको चौथो अङ्ग, जसले चाहिँ एउटा समाजमा एउटा देशमा एउटा आमूल परिवर्तन गर्छ, तर उहाँले चाहिँ आफू मात्रै परिवर्तन हुने आमूल परिवर्तन ल्याउनु भएछ होइन। एउटा जनतालाई, एउटा राज्यलाई चाहिँ उहाँले कति कुराहरू छली गर्नु भएको रहेछ, खुद आफू पनि छलेर बस्नु भएको रहेछ।
अब भन्नुहोस्, रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाज्यू, सिधा भन्नुहोस् जनता जान्न चाहन्छ भनेर उहाँको टोन छ, त्यस कारणले नै उहाँ धेरै फेमस हुनुभएको छ होइन। उहाँको आफ्नो त्यो आफ्नो कला हो, त्यसमा हामी केही भन्न चाहँदैनौँ। तर अहिले ती कान्तिपुरका अध्यक्षलाई बचाउको लागि दिनरात खटिरहनु भएको छ, दिनरात चाहिँ उफ्रिरहनु भएको छ। उहाँलाई कस्तो रूपमा चिन्नुहुन्छ? उहाँ वास्तविक पत्रकार हो या होइन, कसरी बुझ्नुहुन्छ?
मेरो विचारमा चाहिँ साँच्चीकै भनौँ भने ऋषि धमला मेरो आफ्नो पर्सनल कुरा गर्दाखेरि चाहिँ पत्रकार हो जस्तो नै लाग्दैन। उहाँको न त बडी ल्याङ्ग्वेजले लाग्छ, न त उहाँको बोल्ने शैलीले लाग्छ होइन। तर अब हामी सबैलाई जुन कुरा नराम्रो छ त्यो नै मनपर्छ, त्यो नै हेर्छौँ, हेरेपछि भाइरल हुन्छ, भाइरल भएपछि उहाँ टिभीमा पनि उहीँ छाउनु भएको छ, रेडियोमा पनि उहीँ, पत्र पत्रिकामा पनि उहीँ छाउनु भएको छ। तर उहाँको जुन छ नि, ल भनिदिनुहोस्, ल हेरिदिनुहोस्, देखाइदिनुहोस् भनेर अब खुट्टा लम्पसार परेर उहाँको जुन टोनहरू छ, अब के भनेको आज उहाँले त महिला दिदीबहिनीहरूलाई त झन् यति नाङ्गो बनाइदिनुहुन्छ, भनिदिनुहोस् तपाईँ भर्जिन हुनुहुन्छ कि हुनुहुन्न, भनिदिनुहोस् तपाईँको कतिवटा बोयफ्रेन्ड छ भनेर। अब समाजमा
हाम्रो लोकप्रिय अनलाइन मार्फत भन्नुहोस्, उहाँलाई कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ? उहाँ एज अ उमेरको हिसाबले त उहाँ धेरै हामीभन्दा अग्रज हुनुहुन्छ, उहाँलाई कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
ऋषि धमलाजी चाहिँ पर्सनली कुरा गर्दाखेरि आफ्नो कुरा चाहिँ एकदम क्लियर राख्न सक्नुहुन्छ, अरूको कुरा चाहिँ सुन्नु, पक्नुहोस् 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 पक्नुहोस्, एकछिन पक्नुहोस् भन्ने, भन्नुहोस् भन्नुहोस्, ल जनता जान। अब जब उहाँले क्वेसन गरिसकेपछि एन्सर त दिनु पर्यो नि त होइन। हजुरले सोधिराख्नु भएको छ, मैले भनिरहेको छु नि त, तर उहाँले बिचमै भनिदिनुहोस् बिचबिचमा क्या सायद त्यही टोनले उहाँले हिट भएर ल भनिदिनुहोस् जनता जान्न चाहन्छ, ल भनिदिनुहोस् भनेर भनेको भने गर्नुहुन्छ है। उहाँको त्यो टोन नै खास चाहिँ फर्स्ट अफ अल मलाई मन पर्दैन। र उहाँले महिलाहरूलाई बोलाएर जुन नङ्ग्याउने काम गर्नुहुन्छ त्यो त झन् मनै पर्दैन। र ऋषि धमलाज्यूलाई, पत्रकारज्यूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरले आफ्नो बडी ल्याङ्ग्वेज अनि टोनहरू चेन्ज गर्नुहोस् र बोल्ने मात्रै होइन कि सुन्ने पनि बानी गर्नुहोस्। तपाईँको पत्रकारिता नराम्रो छैन, राम्रो छ, तर अलिकति सुधार्नु चाहिँ पर्नेछ। जनताले धेरै कुरा जान्ने, तपाईँले के भन्नुहुन्छ भने भन्नुहोस् जनता जान्न चाहन्छ भनेर तपाईँको जुन कार्यक्रम छ नि यो नाम नै गलत छ क्या। तपाईँले जनता जान्न चाहन्छ भन्नुहुन्छ, जनता जान्न चाहन्छ भनेर कार्यक्रम प्रस्तुत गर्नुहुन्छ या त सोध्नुहुन्छ, तपाईँले जनतालाई कहिले पनि सोध्नुहुन्न। तपाईँले को पैसावाल छ, को पैसावाल व्यक्ति छ, को हिटमा छ,
सिधा भन्नुहोस्, तपाईँले बाङ्गो टेढो नहो भने भनेपछि उहाँ के स्वार्थी हुन्, अवसरवादी हुन्, के हो भन्नुहोस्?
अवसरवादी स्वार्थी सायद हुनुहुन्छ पनि होला। अनि किनभने चाहिँ अब म पनि सिधा कुरा भन्न चाहन्छु होइन, उहाँले चाहिँ उहाँको कार्यक्रमलाई कसरी हिट हुन्छ, भाइरल व्यक्ति ल्याएर या त कसरी हुन्छ, नराम्रो नेगेटिभ थपेर चाहिँ उहाँले चाहिँ कुराहरू ल्याउनुहुन्छ। तर मेन कुरा तपाईँ जनता जान्न चाहन्छ भने जनताकोमा घर दैलोमा पुग्नुहोस् न, अनि पो हुन्छ त जनता जान्न चाहन्छ, जनता सुन्न चाहन्छ। खालि तपाईँले जनतालाई सुनाउनु मात्रै हुन्छ, जनतालाई जान्न चाहन्छ मात्रै भन्नुहुन्छ। मलाई चाहिँ उहाँको कार्यक्रम नै गलत लाग्छ, म सुन्दै सुन्दैन, एकदम इरिटेट फिल हुन्छ।
अब भन्नुहोस्, कान्तिपुरका ती अध्यक्षलाई पक्राउ भइसकेको छ, अहिले अनुसन्धान पनि भइरहेको छ। यदि उहाँको दुईवटा नागरिकता छ भने, यदि उहाँले गरेका छन् भने कारवाही हुनुपर्छ कि पर्दैन?
यो चाहिँ राज्यले गर्ने काम हो, हामी आम नागरिक।
तर एउटा कान्तिपुरका अध्यक्षले राज्यलाई हल्लाइदिँदो रहेछ नि।
तर एउटा कुरा कस्तो हो भने योभन्दा अगाडि एउटा रवि लामिछानेजीको नाम लिनु पर्दाखेरि कुनै क्षण उहाँ चाहिँ न त एउटा पद थियो न त एउटा नागरिकता थियो, उहाँको कुनै क्षण कुनै पल उहाँसँग केही पनि थिएन, इभन न त नेपाली हुनुहुन्थ्यो क्या उहाँ कुनै पल हो भने। अब उहाँ एउटा कान्तिपुर यस्तो ठुलो नेपालको सबैभन्दा ठुलो पत्रकारिता या त हबमा बसेर उहाँले राज्यलाई कानुनी रूपमा छल्नुहुन्छ भने चाहिँ राज्यको आँखा त्यहाँ पर्नुपर्छ। यहाँ कुनै पनि ठुलो सानो या त कुनै पनि दरबन्दी नहेरिकन राज्यले चाहिँ यदि ऊ कानुनको घेरामा पर्छ, उसले कानुनी रूपले चाहिँ उहाँले आफ्नो भनौँ न तोड्नु भएको कानुन तोड्नु भएको छ भने चाहिँ राज्यले यो विषयलाई एकदम गम्भीरका साथ हैन जनताले के चाहेको छ त्यो अनुसार चाहिँ उहाँलाई घेराबन्दीमा ल्याउनै पर्छ भन्ने चाहन्छु, कारबाही हुनुपर्छ नै भन्न चाहन्छु।
कारबाही हुनुपर्छ
अनि मात्र निष्पक्ष हुन्छ। यहाँ अब इभन कतिसम्म हुन्छ भने कानुन पनि किनिन्छ, यो देशमा कानुन पनि किनिन्छ, पत्रकार पनि किनिन्छ, मिडिया पनि सबै कुरा किनिने देश हो हाम्रो देश भनेको। र अहिले उहाँ पर्दाखेरि चाहिँ उहाँको अलिकति ठुलो मोटो बिटो दियो भन्दैमा राज्यले उहाँलाई छोड्नु हुँदैन, जसरी अरूलाई कारबाही गरेको छ उहाँलाई पनि कारबाही गर्नुपर्छ भन्न चाहन्छु।
भनेपछि तपाईँको मतलब सानालाई ऐन ठुलालाई चैन हुनु भएन, बराबर हुनु पर्यो भन्नु खोज्नुभयो।
सही, एकदमै सही। कस्तो सानालाई ऐन ठुलालाई चयन हुनु भएन। देशमा यो नै भइरहेको छ। गरिब गुरुबालाई चाहिँ न त नियम कानुन छ, जति पनि नियम होस् या कानुन होस् गरिबलाई मात्रै थोपरिन्छ, तर अलिकति पैसावाल पहुँचमा भएकोलाई चाहिँ कहिले पनि नियम कानुन हुँदैन यो राज्यमा। र सबै सरकारमा एकदम म चाहिँ के भन्न चाहन्छु भने नियम एकदमै कानुन कडा हुनु पर्यो, नियम सबैलाई उत्तिकै लागू हुनु पर्यो। जात भात र घरी गरिब धनी पहुँचको भरमा चाहिँ हुनु भएन भन्न चाहन्छु।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। नागरिक बचाउ महाअभियान भन्दै कहिले केराका झड्डी खाने, कहिले कालो मोसो दली खाने दुर्गाजी हुनुहुन्छ, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ तपाईँ?
दुर्गा प्रसाईको बोली अलिकति कडा छ, तर मनको हजुर
म काइलीको छोरा हुँ भन्नुहुन्छ, काइलीको छोरा अरे उहाँ।
जोसुकैको उहाँ पूर्वको हुनुहुन्छ, झापाली हुनुहुन्छ, बोली कडा हुन्छ। अनि तर उहाँको कति कुराहरू विचारहरू राम्रो लाग्छ, तर हुनसक्छ उहाँलाई कहिले कुन पार्टी कहिले कुन दलमा कुन दलमा जानुहुन्छ, हुनसक्छ उहाँलाई मन नपरेर व्यक्ति मन नपरेर पनि उहाँ टाइम टु टाइम चेन्ज गरेको हुनसक्छ। तर उहाँले जुन भन्नुभएको छ राज्यमा यो मारवाडीहरूले चाहिँ जुन राज्यलाई कैद गरेर राखिएको छ होइन, हाम्रो देश नेपालीले नभएर छिमेकी राष्ट्र भारत भएको छ। अब यसमा के कुरा पनि जोड्न चाहन्छु भने राज्यको आँखा चाहिँ अब यस्ता कुराहरूमा पर्दैन होइन। देश कुन तरिकाले चलिरहेको छ, कसले चलाइरहेको छ भन्ने कुरा पनि अब राज्यमा बस्ने मान्छेलाई नै थाहा हुँदैन। इभन हिजो अस्तिकै कुरा बुद्ध जयन्ती हिजो मनाइराख्यौँ, बुद्धलाई नै भारतको हो भनेर जताततै पढाइन्छ। यही विषयमा पनि हाम्रो नेपाल सरकार चुप हुन्छ। र जस्तै अब दुर्गा प्रसाईजीको कुरा गर्नु पर्दाखेरि उहाँले उठाउनु भएको कति कुराहरू छ जसले चाहिँ मारवाडी
तपाईँलाई पर्सनली के लाग्छ उहाँले उठाउनु भएको मुद्दाहरू ठिक छन् या
उहाँको मैले मान्छेको कस्तो हुन्छ नि हो, उहाँ कडा बोल्नुहुन्छ अनि तर उहाँको भित्री रूप चाहिँ राम्रो फिल गर्छु, किनभने उहाँको मन आत्मा चाहिँ एकदम राम्रो फिल गर्छु मैले, किनभने उहाँको सोसल फिल्ड छ होइन। अनि उहाँले हो एउटा क्यान्सर हस्पिटल चाहिँ एउटा पूर्वमा एकदमै राम्रो खोल्नु भएको छ, यसले सम्पूर्ण नेपाली नागरिकहरूले सेवा पनि पाएको छ। र उहाँले गर्नुभएको कति अभियानहरू छ, कति फ्री गरिदिनुहुन्छ। यसको म उहाँको उसमा बोल्न खोजेको होइन कि पर्सनली कुरा गर्नु पर्दाखेरि कति कुरा उहाँले उठाइएको चाहिँ राम्रो छ, तर राम्रो नजरले हेर्नु पर्यो हो। उहाँले चाहिँ बेला बेलामा बोल्ने शैली चाहिँ गलत छ, उहाँले बोल्ने अराजक छ।
अलि अराजक छ?
उहाँ जतिको एउटा त्यो लेभलको मान्छेले बोल्ने टोन, बोल्ने शैली, शब्द चयनहरू चाहिँ अलिकति उहाँले राम्रो गरिदिनु भयो भने उहाँलाई हेर्ने दृष्टिकोण कतिजनाको नेगेटिभ छ जुन चाहिँ एकदमै राम्रो भएर जान्छ। र उहाँले उठाएको मुद्दाहरू कति कुराहरू नराम्रो छैन। अब साँच्चै भनौँ भन्दा साँच्चै गाउँ सहर देशै त खाइसकेको छ नि त मारवाडीले, होइन र?
हो। अब अन्त्यमा भन्नुहोस्, हाम्रो पाथिभरा अनलाइन टिभी लगायत विभिन्न अनलाइन टिभी हेर्दै रहनुहुने दर्शक महानुभावहरूलाई तपाईँ अन्त्यमा मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने भन्नुहोस्।
म चाहिँ के भन्न चाहन्छु भने म एउटा जनजातिको छोरी, तामाङ योन्जनको छोरी भएकोले गर्दाखेरि सम्पूर्ण युथहरूलाई, जनजाति युथहरूलाई चाहिँ हामी पनि राज्यको माथिल्लो स्तरसम्म पुग्नको लागि, हामी पनि पहुँच, हाम्रो पनि कुरा सुनाउनको लागि, हामी पनि राज्यको माथिल्लो स्तरसम्म पुग्नको लागि हामी राजनीतिमा आउनै पर्ने हुन्छ।
अब मैले यहीँनिर को प्रश्नलाई क्रस गरेँ, को स्तरमा पुग्नलाई त ABCD 1 2 3 भन्नु पर्यो नि त। यो कुन कुन तरिकाले पुग्ने, राजनीति गरेर मात्रै त राज्य सञ्चालन हुँदैन।
पढ्नु पनि पर्यो होला, त्यहाँ विभिन्न प्रशासन निकायतिर छिर्नु पर्यो होला। तपाईँ ठ्याक्कै भन्नुहोस् कुन कुन तौरबाट चाहिँ छिर्दाखेरि हामी माथि पुग्न सकिन्छ?
फर्स्ट अफ अल त हाम्रो अब जस्तै म एउटा तामाङको छोरी भएकोले गर्दाखेरि युवा घेदुङमा म छु हैन। अब युवा घेदुङमा म छु, मैले एउटा राम्रो काम गरेँ भने भोलि वार्ड अध्यक्ष पनि उठ्न सक्छु म हैन। यदि म वार्ड अध्यक्षमा भयो भने म उपमेयर या त मेयरमा पनि उठ्न सक्छु हैन। र जबसम्म एउटा वार्ड इकाइबाट हामी आउनुपर्ने हुन्छ, आफ्नो संस्था सङ्गठनबाट आउनुपर्ने हुन्छ फर्स्टमा चाहिँ, त्यसपछि आएर हाम्रो के भन्छ राज्यको अब फर्स्ट एकदमै ठुलो तपाईँलाई नेपाली काङ्ग्रेस, एमाले यस्ता संस्थामा पनि आबद्ध भएर हामी चाहिँ ठाउँमा पुग्न चाहिँ युथहरूलाई भन्न चाहन्छु। आज विशेष गरेर चाहिँ हाम्रा जनजाति युथहरूलाई, किनभने हामी यदि के भन्छ राजनीतिमा आएनौँ भने अघि हामीले भनेको जस्तै हाम्रो कुरा सुनिदिने हुँदैन, हामी ठाउँमा पुग्दै पुग्दैनौँ। सो त्यो भएकोले गर्दाखेरि राजनीतिमा तपाईँ हामी युथहरू चाहिँ आउनै पर्छ, चाहे जुनसुकै पार्टी होस्, जुनसुकै सेक्टर होस्, हामी चाहिँ आउनै पर्छ भन्न चाहन्छु। र हजुरहरू हुन चाहिँ म त्यस्तो एउटा कुनै ठुलो पार्टीको या त कुनै उसको त्यस्तो ठाउँमा नपुगे पनि म साधारण मान्छे हो, एउटा इटरीको अब सबैले भन्नुहुन्छ एज अ सोसियल सेक्टरमा भएकोले गर्दाखेरि अनि मेरो कुरा राख्न दिनुभयो। पाथिभरा अनलाइन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद र यो च्यानल हेर्दै सब्सक्राइब गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् र मेरो भनाइ राख्ने मौका दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। यदि मैले कुनै अपशब्द बोलेछु भने अनि माफी पनि गरिदिनुहोस्। म त्यस्तो कुनै पार्टीगत कुरा पनि गरे होइन, मैले जस्ट उहाँले सोधिदिनु भयो, मैले एन्सर राखेको हो। कसैलाई मेरो कुराले मन दुख्यो भने माफी चाहन चाहन्छु।
दर्शक महानुभाव, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरे पश्चात धनुषा प्रहरीले अहिले अनुसन्धान थालिरहेको छ र यी यथावत विषयमा हामीले उहाँसँग बहस गरेका छौँ। हामीले तयार पारेको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? तपाईलाई लागेको जिज्ञासा साथै तपाईको सुन्दर प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। क्यामेरामा विनोद मगरको साथ म अभियान लिम्बू पनि बिदा हुन चाहन्छु। नमस्ते।